समग्र मेचीकाली खबर सञ्चार गृहलाई असफल बनाउन रचिएको योजना अनुरूप आफू प्रयोग भएको भाव दर्शिने स्ट्याटस जब भोजराज थापाले एका बिहानै आफ्नो फेसबुकमा पोस्ट गरे, जुन आम दर्शकको अपेक्षा विपरीत छ। प्रसङ्ग हो उनै नवबाल प्रतिभा कल्पना बिष्ट, जसको गायकीपनको चर्चा एक साता यता निकै आकाशिएको छ। भोजराज थापा लेख्छन्, तैँले काठमाडौँ पढाउँछु भन्थिस्, गायिका बनाउँछु भन्थिस्, तैँले हिजो जिम्मा लिएर घरबाट ल्याएको होइन? हो, सबै कुरा सही हो। मैले गरिबी देखेँ, मैले बुवा आमाको आँसु देखेँ, अझ त्योभन्दा पनि मैले एउटी छोरीको, अझ त्योभन्दा बढी मैले एउटी छोरी जसमा अथाह प्रतिभाको खानी देखेँ। यता काठमाडौँ छोरीलाई स्कुल भर्ना गर्नै लागेका थियौँ। बुवाले म आएपछि मात्रै गरौँला जे गरे पनि भन्नुभयो। न गीत रेकर्ड गर्न दिनुभयो, न त स्कुल भर्ना गर्न दिनुभयो। बुवा आउनुभयो अनि बल्ल एउटा गीत रेकर्ड भयो। स्कुलमा भर्ना गरौँ है दाइ भन्दा बुवाले म आफ्नै तरिकाले राख्छु भन्नुभयो। ठिकै छ त, ठिकै त्यो त राम्रो कुरा हो। सन्तानको भविष्य आमा बुवाको हातमा हुन्छ। हामी त को हो र, प्रयास गरेकै हौँ भन्ने सोचेर हस् दाइ भनिदिए। अब बहिनीलाई निशुल्क पढ्ने र बसाल्ने व्यवस्था गरिदिन तयार हुनुभएको अमर आदर्श माध्यमिक विद्यालय परिवारसँग क्षमा चाहन्छु। अनि जतिले बहिनीका लागि गीत तयार पार्नु भएको थियो, म तपाईँ सम्पूर्णलाई बुवाको फोन नम्बर दिनेछु, उतै कुरा गर्नुहोला। कतिपय सपनाहरू आँसुसँगै बगिजानेछन्। बहिनी बुवासँगै काठमाडौँ बस्ने कुरा सुनेको छु। मेरो एउटा बिन्ती छ दाइ, छोरीलाई तुरुन्तै स्कुल भर्ना गरिदिनुहोला। मेरो एउटा बिन्ती छ दाइ, मेरो एउटा बिन्ती छ दाइ, छोरीलाई तुरुन्तै स्कुल भर्ना गरिदिनुहोला। गीत मात्रै गाउन लगाएर टिकटक लाइभमा मात्रै बसालेर तपाईँकी छोरीको भविष्य बन्दैन। अनि।
भारतमा के काम गर्नुहुन्छ?
भारतमा मैले काम गर्ने भनेको सर त्यही भाँडा माझ्ने हो सर।
भाँडा माझ्ने काम गर्नुहुन्छ?
भाँडा माझ्ने कामै मिल्छ अरू अब।
अनि घरमा चाहिँ बिजुली बत्ती, खानेपानी, टोयलेट केही रहेनछ?
त्यही हो सर, अलि आर्थिक अभावको कारणले लगाउन सकिनँ केही पनि काम, अभावको कारणले नै भनौँ, आर्थिक कारणले गर्दाखेरि गर्न सकिनँ केही काम पनि।
तपाईँले अब कमाएको पैसाले खाना लाउन मात्रै पुग्ने हो?
खाना लाउनलाई मात्र हुन्छ सर।
खाना लाउन अनि बहिनीलाई पढाउने, छोरीलाई पढाउने।
छोरा।
सपोर्ट गरिदिएछ सबैले दिएकी छु।
एकदम। अब यस्तो मैले भन्नुपर्ने कुरा अब के भने जस्तो अब सन्तानलाई अगाडि बढ्नका लागि खासमा बच्चाको सफलता र असफलता त्यो हात चाहिँ बाबा आमाको हातमा हुन्छ। अब उहाँको हातमा छ कि अब आफ्नो छोरीलाई सफल बनाउने कि असफल बनाउने कि भन्ने। हामी त को हो र, हामी त एउटा पुल बन्ने हो, हामी त को हो र, हामी त एउटा पुल बन्ने हो, एउटा माध्यम बन्ने हो, होइन? हामीले गर्न सक्ने काम त हामीले गरि नै रहेछौँ, तर पछिसम्म त आफ्नो सन्तानलाई कुन बाटोमा डोराउने, कहाँ लाने भन्ने सबै कुराहरू उहाँको हातमा छ, होइन? उहाँले अब कसरी दिशानिर्देश गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ जहाँसम्म मलाई लाग्छ। ओके, बहिनीको पहिलो गीत रेकर्ड भइसकेको छ। गीत कस्तो बनेको छ केही दिनमा तपाईँले हेर्न पाइहाल्नुहुन्छ। भन्दै अनि बाबाले घर परिवारले जाम भनेपछि जाने त
अब जाने।
हो?
हजुर।
अब बाबा आमाले भने त मान्न पनि त पर्यो, होइन?
हजुर।
त्यस्तो त अवस्था नआओस्, होइन? त्यो अवस्था नआओस्, बाबाले बुझ्नु होला त्यो कुरा। त्यो कुरामा हामीले पनि सम्झाउने प्रयास त गर्नै पर्छ, होइन? उहाँको बाबालाई पनि, होइन? किनभने बाबाले अब काठमाडौँ बसाल्न चाहेको अवस्थामा तिमी काठमाडौँ बस्न तयार छौ, होइन?
हजुर।
तर अब बाबाले नै अब मैले घर लान्छु भनेर भन्नुभयो भने,
अब
बाबाले नै त्यो भनिसकेपछि त तिमी त केही भन्न सक्दैनौ नि, होइन?
हजुर।
तिमी सानी छौ नि त, होइन? ओके, त्यही भएर हामी चाहिँ फेरि परिवारको विरुद्धमा चाहिँ हामी उत्रिने छैनौँ। त्यति बेला मैले दर्शकहरूलाई भन्न चाहेँ, होइन? अब भोजराज थापाले त काठमाडौँ लगेर बहिनीलाई पढाउँछु भन्थ्यो, भोजराज थापाले जिम्मा लिएको थियो, फेरि बहिनीको अवस्था त्यही भयो भनेर यदि दर्शकहरूले त्यति बेला आरोप लगाएको अवस्थामा चाहिँ यो मैले जानकारी स्वरूप दर्शकहरूलाई भनेको के भनेपछि हाम्रो हातमा सबै कुरा छैन, बहिनीको बुवाको हातमा, बहिनीको परिवारको हातमा छ। बहिनीको बुवाले मानेको अवस्थामा, परिवारले मानेको अवस्थामा बहिनी यहीँ बस्छिन्, नत्र भने पहिले पनि आएकी थिइन् नि बहिनी काठमाडौँ, फर्केर जानु पर्यो, होइन? त्यो अवस्था कता कता त्यस्तो हुन्छ कि भन्ने मनमा छ, नहोस् भन्ने मलाई लागेको छ।
यहीँ बसेर पढ है।
सर अब यतादेखि आधा घन्टा सधैँ पानी बोक्न जानुपर्ने, बिहान बेलुका, अनि कहिलेकाहीँ पुस मुसेको चिसो धेरै हुन्छ, त्यो चिसो पनि अब त्यहीँ जानुपर्ने छ।
हजुर हजुर।
अब त्यहाँ जाँदा जाँदै मैले त पानी भर्न नि नसक्ने अवस्थामा पुगेँ सर। बिहान बेलुका 35 होइन 40 लिटरको जर्किन बोकेर लिनु पर्दा त सकिने कुरै भएन।
ल, त्यो समस्या अब अन्त्य भएको छ।
मैले पानी
अब चर्पीको समस्या पनि अन्त्य हुन्छ, होइन?
अब सर अब यसको बारेमा सोच्नै नसकेको कुरा हाम्रो भोजराज सर लगायत मेचीकाली परिवारले यहाँ त्यत्रो टाढाबाट यहाँसम्म पुगेर यो समस्याको समाधान गरिदिनु भएको छ।
हजुर,
एकदमै खुसी छ सर, जीवनको पहिलो खुसी नै यही हो मेरो।
जुन तपाईँले सोच्नु भएको थिएन,
थिएन सर, सोचेकै थिइनँ, मैले गर्न नि नसक्ने कुरा थियो सर, यो असम्भव थियो।
तपाईँ इन्डिया गएर अर्काको भाँडा माझेर झाडु पोछा लगाएर ल्याएको सीमित आम्दानीले तपाईँको घर परिवारको अत्यावश्यक कुराहरू मात्रै परिपूर्ति गर्न ठिक्क हुन्थ्यो।
हजुर मात्रै परिपूर्ति हुन्थ्यो सर। हजुर
तपाईँले यो विकास होला, अब यो जोडौँला, यसपालि यो जोडौँला भन्ने सोच्नु भएको थिएन,
सोच त हुन्थ्यो सर, तर यो गर्नु छ यो गर्नु छ सोचिन्थ्यो, तर चाहिँ त सपनामै सीमित रहने अनि काम चाहिँ पुरा कहिले नहुने सर, यस्तै यस्तै भइराख्यो।
आँट आएको थिएन, सपनामै सीमित थियो, होइन? चरम गरिबीले तपाईँहरूलाई थिचिराख्यो, बारम्बार चाहेका कुराहरू तपाईँहरू पुरा गर्न सक्नु भएको थिएन।
चरम हजुर थिचिराख्यो सर,
नानीको यति राम्रो आवाज छ, तथापि यो आवाजलाई माथि कसरी ल्याउने, कुन माध्यमबाट ल्याउने, कसरी छोरीलाई गायिका बनाउने भन्ने कुराले पनि धेरै पिरोल्थ्यो होला है।
एकदमै पिरोल थियो सर। अझै पनि यहाँसम्म पुगाउनको लागि हजुरहरूको धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो।
ल हुन्छ, हजुर,
आगामी दिनहरूमा पनि यो नानोको लागि हजुरहरू
हाम्रो साथ रहिरहनेछ। तपाईँको छोरी कल्पना अब काठमाडौँ बस्ने, खाने, पढ्ने र गीत गाउने त्यस्तो खालको परिपाटी अब सम्भवतः मिल्छ होला।
हजुर हजुर
भोजराज सरले त्यो वचन दिइसक्नु भएको छ।
दिइसक्नु भएको छ।
हुन्छ, हामी सबैको आशीर्वाद छ बहिनीले भोलिको दिनमा एक सफल र चर्चित गायिका हरूको दर्जामा पुगेर आफूलाई चिनाउन सकुन्, आफ्नो यो ठाउँलाई चिनाउन सकुन् र सिङ्गो नेपालीहरूलाई चिनाउन सकुन् र सफल बाल गायिकाको रूपमा बहिनी 12 वर्ष पुगिन्। अपरिपक्व उमेर छ तर निकै नै परिपक्व आवाज छ उनको। त्यो आवाजले सबैको मन तान्यो र हामीलाई पनि तान्यो र 4 दिन लगाएर हामी काठमाडौँबाट यो ठाउँसम्म पुग्यौँ। सुदूर दूर सुदूरको आवाज खोज्ने र पहिचान गर्ने हाम्रो यात्रा जारी रहनेछ। हुन्छ, अब हामी छुट्टिन्छौँ। अब सफलताको शुभकामना छ बहिनीलाई, है त।
हजुरलाई पनि शुभकामना मेचीकाली परिवार।
ल, यो छुट्टिने बेला एउटा गीत गाउँ र फेरि अन्तिममा एउटा गीत जान्छ है त नानीको।
हस्। न त मलाई निद्रा छ, न त मलाई भोक छ, न त मलाई निद्रा छ, न त मलाई भोक छ, भोक निद्रा मायासँग सबै थोक छ। कता हिँडेको ओ माया, कता हिँडेको, छैन हो र अझै नि मलाई चिनेको, बिर्सियौ साइलो दाइ रुमाल किनेको, बिर्सियौ साइलो दाइ टोपी किनेको, आहै बिर्सियौ साइलो दाइ चस्मा किनेको।
आहा, यी सानी सानी नानीको यो।